ल, आजको क्लास हाम्रो केमा हुन्छ भन्दाखेरि मेम्बर्स अफ अल्केन। अब अल्केनको केही मेम्बर्सहरू, तिनीहरूको युजहरूको बारेमा पढ्छु। ल, अब यो मेम्बर्स अफ अल्केनमा तपाईँको फर्स्ट मेम्बर तपाईँको मिथेन। मिथेन भनेको के भने त methane is the what? Methane is the first member of alkane. It is called ल, यहाँ थोरै हेर्नुहोस् त यो मिथेन भनेको के हो? मिथेनलाई के भन्छ हामी त? फर्स्ट मेम्बर, अल्केनको फर्स्ट मेम्बर भनेको मिथेन भयो। यसलाई हामीले गोबर ग्यास पनि भन्छौँ। किन भन्छौँ गोबर ग्यास भन्दाखेरि it is produce, के कारणले प्रड्युस हुन्छ भन्दाखेरि त्यो एनिमलको डङहरू, एनिमलहरूको ड्रोपिङहरूलाई तपाईँको सडे गले पछाडि, सडिसके पछाडि, गलिसके पछाडि त्यहाँबाट पनि के हुन्छ तपाईँको गोबर ग्यास को प्रोडक्सन हुन्छ। त्यही भएर यसलाई के भन्छ हामी त? Methane gas. यसलाई मार्स ग्यास पनि भन्छ।
As it is also produce from के भने मार्सी प्लेस, जहाँ अलिकता छाया हुन्छ, ट्रीको पातहरू के हुन्छ सडिरहेको हुन्छ, त्यहाँबाट पनि के हुन्छ तपाईँको मिथेन ग्यासको प्रोडक्सन हुन्छ। अब मिथेन हामीले के को लागि प्रयोग गर्छौँ त? नम्बर एकमा तपाईँको के भयो त कुकिङ ग्यासको लागि, यसलाई खाना बनाउनलाई पनि प्रयोग गर्न सकिन्छ। र मिथेनलाई हामीले के त important compound such as methanol बनाउनको लागि भयो, क्लोरोफर्म बनाउनको लागि भयो, विभिन्न किसिमको इन्सेक्टिसाइड्सहरू, पेस्टिसाइड्सहरू बनाउनको लागि पनि हामीले मिथेनकै प्रयोग गर्छौँ। यहाँबाट अहिलेसम्म सोधेको क्वेसन के हो त? Why methane is what call gobar gas? मिथेनलाई किन गोबर ग्यास भन्छ, किन यसलाई मार्स ग्यास किन भन्छ भन्ने प्रश्न अहिलेसम्म सोधेको छ। अब रह्यो कुरा मलिकुलर फर्मुला मिथेनको के हुन्छ? CH4, सबैलाई थाहा छ, किनभने यो अल्केनको जेनरल फर्मुला हेर्नुहुन्छ भने के हुन्छ त? यो अल्केनको जेनरल फर्मुला के भयो त? CnH2n plus के हुन्छ 2। त तपाईँको फर्स्ट मेम्बरको लागि त n बराबर 1 लियो भने के हुन्छ? CH4 आउँछ। अब स्ट्रक्चर फर्मुला भनेको तपाईँको सेमै छ, कार्बनले जम्मा चारवटा कोभ्यालेन्ट बन्ड बनाउँछ, यसरी चारवटा छ। कन्डेन्स फर्मुला पनि सेम भयो, यसको मलिकुलर फर्मुला पनि सेम, कन्डेन्स फर्मुला पनि के भयो त? सेम भयो। ल यो छिटो लेख्नु त अलिकता फास्ट। भयो, लेखिसक्नु भयो?
Yes sir.
छैन सर।
ल छिटो छिटो लेख्नुहोस् है।
भयो।
ल, it is the के भन्ने त? ल, यो लेख्दै गर्नुहोस् त अलिक छिटो।
Sir. Sir.
Hello sir. Hello.
लु के हो यता सर हुनुहुन्न त? लेख्न भन्नुभएको।
सर छ हामीलाई सार्न भनेर सरै जानुभयो, कति धेरै टाइम भइसक्यो।
ए।
लोकतान्त्रिक संस्कारको विकास भनेको मुलुकलाई राज्य।
वेल्डिङ पर्पजको लागि पनि तपाईँको के हुन्छ त इथेनको प्रयोग गरिन्छ, किनभने यसले हाई एमाउन्ट अफ के हुन्छ त हिट इनर्जी प्रड्युस गर्छ है। अर्को भनेको तपाईँको इथानोल भनेको ड्रिङ्किङ पर्पजको लागि प्रयोग हुने केमिकल्स हो यो पनि प्रयोग हुन्छ। अर्को पोलिथिन ब्यागहरू बनाउनको लागि पनि प्रयोग हुन्छ। यो भनेको सबै के हो त इथेनको युजहरू भयो। अब प्रोपेनको युजको बारेमा मैले भनिनँ। प्रोपेनमा तपाईँको के हुन्छ ग्लिसरल, हामीले पढेको थियो। ग्लिसरलको के हो, ग्लिसरल भनेको के हो त हामीले यो त एउटा ट्रेड नेम हो, तर यसको वास्तविक आइयुपिएसी नेम के हो त प्रोपेन 1,2,3 ट्रायोल होइन। यो ग्लिसरलको हेर्नुहोस् त, यही पढेको होइन हामीले, तिनवटा कार्बन भएको, प्रत्येक कार्बनमा एउटा एउटा के त ओएच ग्रुप भने यसको आइयुपिएसी नेम के भयो त्यही प्रोपेन 1,2,3 के भन्ने त यो ट्रायोल, यो पनि हामीले पढेको छ। यो ग्लिसरलको पर्पस के अरे ग्लिसरल के को लागि प्रयोग गरिन्छ भन्दाखेरि हामीले भनेको थियो एउटा स्विटेनिङ एजेन्टको लागि, मेडिसिनको लागि, कस्मेटिक आइटम्सहरू बनाउनको लागि पनि प्रयोग गरिन्छ। प्रोपेनलाई हामीले के हुन्छ लाइटरमा एउटा फ्युलको रूपमा पनि प्रयोग गर्छौँ। यो ज्यादा के भन्ने fuel in the what lighter, as a source of के भन्ने एलपिजी भनेको हामीले जुन खाना पकाउने ग्यास जुन सिलिन्डरमा आउँछ एलपिजीमा पनि यो प्रोपेनलाई के हुन्छ त मिक्स गरिन्छ एज अ सोर्स अफ के भन्ने त लिक्विफाइड पेट्रोलियम ग्यास अथवा लाइट पेट्रोलियम ग्यास। एलपिजीको पुरा नाम के भयो? यो एलपिजीको पुरा नाम भनेको लाइट पेट्रोलियम ग्यास अथवा लिक्विफाइड पेट्रोलियम ग्यास पनि भनिन्छ। यो भने तपाईँको के त प्रोपेनको युजहरू भयो। र योमा छ कुनै कन्फ्युजन या बुझ्नुपर्ने कुराहरू कहाँ प्रोपेनको के को लागि प्रयोग गरिन्छ, इथेन के को लागि प्रयोग गरिन्छ, कन्डेन्स फर्मुला के हो, स्ट्रक्चर फर्मुलाहरू के हो, यिनीहरूमा केही छैन गाह्रो होइन कि गाह्रो छ? केही गाह्रो छ? बोल्नुहोस् न।
छैन सर।
ल छैन भने अब लास्ट हामी एउटा पढ्छौँ बुटेनको बारेमा है त। ल अब हेरौँ त यो च्याप्टरबाट सोध्ने क्वेसन्सहरू के के छ है त। ल एउटा क्वेसन्स हेरौँ है। Study the structural formula of hydrocarbon given below and answer the following questions. ल फर्स्टमा चाहिँ हामीले Give the name and molecular formula of number 2. Write its general formula. Write the name and structural formula of the compound formed if one H atom from each carbon is replaced by one OH in each carbon. ल, जम्मा कतिवटा छ भन्दाखेरि प्रश्न हेर्नुहोस्, तिनवटा प्रश्न छ, राम्रोसँग सुन्नु होला है। यो तपाईँको स्ट्रक्चर दिएको छ र हामीलाई यो लङ क्वेसन 4 मार्कको यो क्वेसन सोधिरहेको छ। फर्स्टमा के छ भन्दा give the name and molecular formula of this compound. यसको नाम के छ, आइयुपिएसी नेम के हो यसको, कतिवटा कार्बन छ यहाँ, तिनवटा छ भने के भयो त यसको, प्रोप सिङ्गल बन्ड छ त के भन्ने एएनई, त नाम के भयो यसको त प्रोपेन भयो कि भएन? त पहिलो उत्तर भनेको के भयो त यसको, यो propane is the what name of this compound. Propane भयो यसको के त आइयुपिएसी नेम, आइयुपिएसी नेम भयो। मलिकुलर फर्मुला के हुन्छ यसको? मलिकुलर फर्मुला भनेको हेर्नुहोस् कतिवटा कार्बन छ यहाँ, 1 2 3, C3 लेखिदिने। कतिवटा हाइड्रोजन छ, 1 2 3 4 5 6 7 8, H8। यो के भइहाल्यो molecular formula. Write its general formula. General formula लेख भनेको छ। कार्बन कार्बनको बिचमा सिङ्गल बोन्ड छ, सिङ्गल बोन्ड छ भने यो के भइहाल्यो अल्केन। के भयो त यो अल्केन। सिङ्गलै बोन्ड छ भने यो के भयो अल्केन भयो। अल्केनको के हो जेनरल फर्मुला हामीले पढेको छ, के हो CnH2n+2। त यसको जेनरल फर्मुला के भयो CnH2n+2 भयो। अब हेर्नुहोस् यो तेस्रो नम्बरको क्वेसनमा हेर्नुहोस् त अलिकता, write the names and structural formula of compound form if one H hydrogen atom from each carbon is replace by के भन्ने त one hydroxyl group in each carbon. अब हेर्नुहोस् यो दिएको कम्पाउन्ड छ, हेर्नुहोस् यो कम्पाउन्डबाट हामीलाई के भनेको छ कि प्रत्येक कार्बनबाट एउटा एउटा हाइड्रोजन हटाउने र प्रत्येक कार्बनमा के जोड्ने त एउटा एउटा OH जोड्ने। प्रत्येक कार्बनबाट कतिवटा हाइड्रोजन छ यहाँ, प्रत्येकबाट एउटा एउटा हटायो भने कतिवटा हट्ने भयो, तिनवटा हट्छ कि हट्दैन? र कतिवटा थप्नु भनेको छ हामीलाई, तिनवटा OH पनि थप भनेको छ। त लगातार यो तिनटाले हटाइदिनुहोस्। ल मैले यो तिनटालाई हटाइदिएँ। ल हेर्नुहोस् यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन छ। ल अब यो माथिको तिनटा हटाइदिनु भयो, हटाएपछि यो बाहिर निस्किन्छ नि यो हाइड्रोजनको फर्ममा। अब जहाँबाट तपाईँले हटाउनु भयो त्यहाँ के थप्नुहोस् त, प्रत्येक कार्बनमा एउटा OH OH थप्नुहोस्। त यहाँ एउटा OH यहाँ राखिदिनुहोस्, एउटा यहाँ राखिदिनुहोस् र एउटा के गर्नुहोस् त यहाँ राखिदिनुहोस्। अब के भनेको छ, तिनवटा हाइड्रोजन हटाएर तिनवटा OH थपेपछि यसको नाम के हुन्छ? नाम के भयो यसको भन्नुहोस् त, यसको नाम के भयो? What is the name of this compound? ल म एकजनालाई सोध्छु है त, ल म सोध्छु नि त।
ल अनुष्का उठ्नुहोस्, अनुष्का भन्नुहोस् है त, अनुष्का घिमिरे।
हजुर सर।
ल यसको आइयुपिएसी नेम के भयो भन्नुहोस् त यो कम्पाउन्डको? ए कतिवटा कार्बन छ? तिनवटा छ त के भयो? प्रोप भएन, सिङ्गल बन्ड छ त एएनई भयो। ओएच फङ्सनल ग्रुप छ त 1 2 3, 1मा पनि छ, 2मा पनि छ, 1मा पनि छ, 2मा पनि छ, 3मा पनि छ, तिनटै सेम छ त के भयो? ट्रायोल। यो यसको कुन नेम भयो? आइयुपिएसी नेम भयो। ठिक छ। स्ट्रक्चर फर्मुला भनेको छ, त्यो स्ट्रक्चर फर्मुला त अलरेडी यो छँदैछ, हेर्नुहोस्। स्ट्रक्चर फर्मुला पनि यो भयो, यसको नाम पनि के भयो त? प्रोपेन 1, 2, 3 ट्रायोल। यही तिनवटा क्वेसन तपाईँलाई कति मार्कमा सोधेको छ त हेर्नुहोस् त, 4 मार्कमा सोधेको छ। यस्तै क्वेसन्सहरू तपाईँहरूलाई के हुन्छ त प्रायः जसो सोध्ने गर्छ। ल यो क्वेसनमा कसैलाई छ कन्फ्युजन? ए कसैलाई कन्फ्युजन छ यो क्वेसनमा?
छैन सर।
छ भने बोल्नुहोस् है। ल लेख्नुहुन्छ यो कि मेटाउँ? लेख्नुहुन्छ कि मेटाउँ यो?
लेख्छन् सर।
लेख्ने सर।
ल छिटो लेख्नुहोस्। त्यसपछि एउटा म होमवर्क दिन्छु। ल यो छिटो लेख्नुहोस्, त्यसपछि एउटा क्वेसन म होमवर्क दिन्छु अनि सकियो।